imagekhabar.com।
तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक कार्यक्रमबीच गत वर्ष जेठ 3 गते पार्टी एकता भएको घोषणा गर्नुभएको थियो। एकता घोषणा सभामा दुवै अध्यक्षले 3 महिनाभित्र पार्टीका सम्पूर्ण तहको एकीकरण प्रक्रिया टुंगो लगाउने प्रतिबद्धता सहितको कार्यतालिका समेत सार्वजनिक गर्नुभएको थियो। एकता घोषणा सभामै आगामी 2 वर्षभित्र पार्टी महाधिवेशन गर्ने घोषणा समेत गरिएको थियो। तर एकता भएको एक वर्ष बितिसक्दा पनि 3 महिनामै टुंगो लगाउने भनिएका काम समेत सम्पन्न हुन सकेका छैनन्। जेठ 3 गते एकता घोषणा भएकै दिन 9 सदस्यीय सचिवालय गठन गरियो। त्यसपछि जेठ 7 मा बसेको सचिवालय बैठकले केन्द्रीय सदस्यको नाम अनुमोदन गर्यो। त्यसपछि स्थायी कमिटिको टुंगो लगाइयो भने असोजमा सातै प्रदेशका पदाधिकारी टुंगो लगाइयो। तर जिल्ला कमिटिको नेतृत्व टुंगो लगाउन हम्मे हम्मे पर्यो। लामो रस्साकसीपछि वैशाख 9 गते बल्ल जिल्ला नेतृत्व टुंगो लगाइयो र जेठ 2 गते मात्र जनवर्गीय संगठनको नेतृत्व छनौट गरिएको छ। नेतृत्वको कार्यशैली, व्यस्तता, नेताहरूबीच देखिएको भागबण्डा लगायत कारण नेकपाको एकीकरण प्रक्रियाले अझै पूर्णता भने पाउन सकेको छैन। अहिलेसम्म पोलिट ब्यूरो गठन हुन सकेको छैन। केन्द्रीय सदस्यहरूको टुंगो लागिसकेको भए पनि कार्य विभाजन र जिम्मेवारी बाँडफाँड हुन नसक्दा पार्टीले गति लिन नसकेको आवाज दलभित्रैबाट उठिरहेको छ। यसैगरी 2 वर्षभित्र महाधिवेशन गर्ने घोषणा गरिएको भए पनि मिति अझै तय भएको छैन। स्थायी समिति गठन भए पनि जिम्मेवारी स्पष्ट नहुँदा सक्रिय देखिएका छैनन्। पार्टी सञ्चालनको पूर्ण अधिकार सचिवालयमा छ। सचिवालयभित्र पनि दुई नेतामा मात्र शक्ति केन्द्रित गरिएको भनेर आलोचना हुँदै आएको छ। नेतृत्वको शैलीलाई लिएर सचिवालय सदस्यहरूले बैठकै छाडेर हिँड्ने सम्मका घटना पनि भइसकेका छन्। बल्ल बल्ल बनेको केन्द्रीय समितिको बैठक पनि बस्न सकेको छैन। यो बीचमा स्थायी समितिका 3वटा बैठक बसे पनि ती बैठक औपचारिकतामै सीमित भएका छन्। स्थानीय स्तरसम्म पार्टी एकताको काम नटुङ्गिँदा प्रदेश तथा स्थानीय सरकारहरू कुहिराको काग झैं भएर काम गर्न नसकेको गुनासो बढ्दै गएको छ। अझ पछिल्ला दिनमा त नेकपामा वैचारिक द्वन्द्व समेत शुरू भएको छ। पार्टी एकता घोषणा गर्दा स्पष्ट विचारधारा अवलम्बन गर्न नसकेको नेकपामा तत्कालीन एमाले र माओवादी केन्द्रका नेताहरू पार्टीको नीतिका बारेमा फरक फरक दृष्टिकोण सार्वजनिक गर्न थालिसकेका छन्। महाधिवेशनबाटै विचारधारा तय गर्ने सहमति भए पनि त्यसअघि नै यो विषयले नेकपालाई भित्रभित्रै गाँच्न थालेको छ। यसले नेकपालाई थप अप्ठ्यारोमा पार्ने देखिँदै गएको छ। इमेज समाचारका लागि bureau report.
For more news and updates, subscribe, like and follow